पटक पटक समीकरण फेर्दै आएका प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिने प्रयोजनमा संसद सचिवालयमा पत्राचार गरेका छन्। असार 28 गतेका लागि विश्वासको मत लिने प्रयोजनमा प्रधानमन्त्रीले पत्राचार गरेपछि अल्पमतमा परेको प्रश्न हुँदाहुँदै किन उनले यस्तो कदम चाल्न खोज्दैछन्, यो चासोको विषय छ। कंग्रेस एमाले सत्ता सहकार्य गर्ने निर्णयलाई औपचारिक रूपमै निर्णय गरिसकेपछि प्रचण्डले पदबाट राजीनामा दिने धेरैले अपेक्षा गरेका थिए, तर उनले राजीनामाको बाटो नभई विश्वासको मत लिने प्रक्रियामा अघि बढेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने निर्णय गरेपछि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले सहयोग गर्ने देखिन्छ। अन्य साना दलहरू जता सत्ता उतै दौडिने भएकोले पनि उनीहरूबाट खासै अपेक्षा प्रचण्डले नगरेको बताइन्छ। राजीनामा दिन भन्दै बालुटार पुगेका रासोपाका मन्त्रीहरूले विश्वासको मतसम्म सहयोग मागेका प्रधानमन्त्रीलाई सघाउने भएका छन्। नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत लिने हिम्मत गर्नुपर्ने धारणा राखिरहेको छ।
सत्ता मात्रै साझेदारी होइन, हाम्रो कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भन्ने हामीले भन्यौँ। त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी बन्छ हामी त्यस तदनुरूप काम गर्छौँ।
राष्ट्रिय सरोकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। अनि दुईटाले खुसुक्क गर्ने कुरा उचित होइन। यो तरिकालाई जायज भन्न सकिँदैन। कमसेकम 12वटा पार्टीहरू छन्, 13 पार्टीहरू छन्, तिनीहरूलाई बोलाएर यसो गरौँ न त, संविधान संशोधन जस्तो एउटा कुरा छ, यसबारेमा परामर्श गर्न सकेको भए बिग्रिन्थ्यो।
सत्ता साझेदार दुई दलले यस्तो बताइरहँदा विश्वासको मत दिने बेलासम्म कुन कुन दलले मत दिन्छन् दिँदैनन् भन्ने खुल्दै जाला, तर प्रष्ट अल्पमतमा परिसकेपछि पनि प्रचण्डले विश्वासको मत दिन खोज्नुलाई अर्थपूर्ण ठानिएको छ। विश्वासको मत किन? प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिने निर्णय अर्थपूर्ण रहेको माओवादी केन्द्रका नेताहरूले दावी गर्ने गरेका छन्। दुई ठूला दलहरू मिलेर संविधान संशोधनको मुद्दा नै अघि सार्नु र सहमतिका बुँदा सार्वजनिक नगर्नुलाई माओवादी केन्द्रले शङ्काको रूपमा हेरेको छ। माओवादीले कंग्रेस एमाले मिलेर 2047 सालको संविधान ब्युँताउने कोसिस त गरेको छैन भन्ने आशंका समेत गरेको देखिन्छ र त्यही अनुसारको प्रतिक्रिया पनि दिइरहेको छ।
अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा हामीले फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ। त्यसो भएर स्थायित्वको खोजी गर्ने नाममा झन् देशलाई चाहिँ अस्थिरतातिर लिएर नगइयोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ।
दुई दलबीचको सहकार्यलाई शङ्काको नजरबाट हेरेको माओवादी केन्द्रले सत्ता सहकार्यबारे संसदमै रेकर्ड हुने गरी आफ्ना भनाइ राख्ने र विश्वासको मत लिने निर्णय गरेको देखिन्छ। संसदीय इतिहासमा माओवादी केन्द्रले संविधान संशोधनलाई कसरी हेरेको छ र प्राप्त उपलब्धिमाथि छेडखानी गर्न खोजिए के हुन्छ भन्ने चेतावनी समेत दिनका लागि माओवादी केन्द्रले विश्वासको मतसम्म जाने र प्रधानमन्त्रीको हैसियतमा आफ्ना कुरा संसदमा रेकर्ड गराउने मनस्थितिमा पुगेको देखिन्छ। अनि झस्किए प्रचण्ड। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वामपन्थी एकताको पहल थालनी भएको भन्दै खुसी साट्ने गरेका थिए। उनले वामपन्थी एकताको विषय अघि बढेको भन्दै आफ्ना मन्त्री र नेताहरूलाई समेत यसबारे जथाभावी नबोल्न निर्देशन नै दिएको धेरैको दावी छ। तर भारतबाट फर्किए लगत्तै भित्रभित्रै प्रचण्डले सत्ता समीकरण फेर्न खोज्दा समस्या सिर्जना भएको आरोप एमाले नेताहरूले लगाइरहेका छन्। प्रचण्डले आफूलाई सत्ताको किङ मेकर ठान्दै जथाभावी बोल्दै हिँड्न थालेपछि एमाले झस्किएको थियो। हुन त एमाले पहिलेदेखि नै कंग्रेससँग सत्ता सहकार्यको प्रस्ताव गरिरहेको थियो, तर कंग्रेस राजी नहुँदा निम्तिएको समस्या र सुरुमा प्रधानमन्त्री बन्दा कंग्रेस सभापति शेरबहादुर देउवालाई जिल्ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनाएका एमाले अध्यक्ष केपी ओलीसँग कंग्रेस विश्वस्त हुन सकेको थिएन। यही मेलो बुझेका प्रचण्डले धेरै खेल्न खोज्दा सत्ता उलट फेर्नै हुन पुगेको छ। तर पछिल्लो समय वामपन्थी एकता र सहकार्यको विषयमा ओलीको सकारात्मक सन्देशले पनि उनी निकै हौसिएको र राज्यका निकायदेखि आफ्नै पार्टीका सिनियर नेताहरूले गरेको कुरालाई समेत विश्वास नगर्दा सत्ताबाट बाहिरिन पुगेको माओवादी केन्द्रभित्रै बहस हुन थालेको छ। ओलीले सत्ता फेर्न चलाखीपूर्ण ढंगले कदम चालेपछि प्रचण्ड नराम्रो धोका पाइयो भन्दै झस्किन पुगेका छन्। तर सत्ता र शक्तिका लागि उनले अब सार्थक प्रयास भने जारी राख्नेमा कुनै शङ्का छैन। लामो समय पार्टीलाई प्रतिपक्षी बेन्चमा उनले राख्ने सम्भावना पनि कमै छ। बल राष्ट्रपतिको कोर्टमा।
विश्वासको मतपछि राष्ट्रपतिले नयाँ सरकार आह्वान कसरी गर्ने भन्ने विषय उनको सो विवेकमा भर पर्ने स्थिति छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई निर्वाचित गराउन एमालेसँगको सत्ता समीकरण फेरेका प्रचण्डलाई राष्ट्रपति पौडेलले कसरी सरकार गठनको आह्वान गर्छन् भन्ने विषय पनि चासोमा छ। सरकारले संविधानको धारा 76 को उपधारा 2 बमोजिम विश्वासको मत पाउन नसके उपधारा 3 मा जाने र त्यसमा ठूलो दलको नेताको हैसियतले कंग्रेसले सरकारको नेतृत्व गर्ने बुझाइ पनि देखिन्छ। यद्यपि यो विषय राष्ट्रपतिमा भर पर्ने भएकोले के हुन्छ भन्ने विषय अहिले नै थाहा हुने स्थिति भने छैन। तर दुई ठूला दलले सरकार गठनका लागि आह्वान गर्दा संविधानको धारा 76 को उपधारा 2 बाटै हुने दावी औपचारिक रूपमै गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।